म त मरेँ, एक पाइला सार्दिनँ म त बोकेर
मेरो चस्मा चोर्यो, मेरो चस्मा कस।
के भएको कि कसम मजा आउँदैन।
कस्तो
अब म कस्तो
बाटो एकदम क्रिपी लागिरहेको मलाई। त्यस्तो
यिनीहरूले साउन्ड भएको सिकाइहाल्छु नि,
म त ललिसिन त होइन, त्यही त नि।
म त गन्दा जाने भए
म सकिनँ।
म पनि हेर्नु
हाँसेर मर्छु।
त्यसै
बन्ने है, तिनजना ललिसिन बन्ने। चाहिँ आज जाँदैछौँ आल्चा घुम्न गाइस।
ल तपाईँ नबोल्नु त, म पो भ्लगर हो त हौ, कहाँ बोलेको अर्को ठाउँमा मैले गरेको छुइनँ।
अनि मेरो भ्लगमा आएर दुईजना इन गरिदिने, अनि के गर्नु?
आज चाहिँ हामी लागिरहेका छौँ इभिनिङ वक भन्छ, साँझको हिँडाइ भन्छ नेपालीमा। साँझको वकको लागि चाहिँ लागिसकेका छौँ।
हामी दुईटाको जानु लागेको क्या, यस्तो स्वाक
आज हामी स्पेसल ठाउँमा गइरहेका छौँ जहाँ चाहिँ हामी म बोल्न थालेपछि हजुर फेरि चुप्प बस्नुहुन्छ त हो।
भन्न अनि म बोल्ने भनेपछि त नबोल्नु होला भनेर नि हो नि।
आएपछि यही बाटो हो गाइस।
ए हो,
कस्तो झाडी नै झाडी छ त। ल
ऊ यहाँ ऐसेलु फलेको छ त डन्डा देखाएको
आमा दिदी यस्तो त फोहोरै कति धेरै है।
होइन, फलेको चाहिँ छ तर राम्रो छैन।
फोहोर चाहिँ हेर्नु न,
कति फोहोर
आमा यो त देखाउनु हुँदैन, हाम्रा
मास्तिर छ होला हौ धेरै जाम
के हुन्छ त नि,
दर्शक वृन्दहरूले देखायो भने यिनीहरूले यस्तै खाएर यिनीहरूको बुद्धि नै यस्तै भएर।
कति झाडी बाटो। अनि फर्केर पनि यही बाटो आउने
दिदी यहाँ कस्तो फर्केर त जुनबाट आए पनि हुन्छ, माथिबाट आए पनि हुन्छ, योबाट आए पनि
हामी त उताबाट डाइरेक्ट जान्छ। अब हामी चाहिँ लागिसकेका छौँ उकालोतिर।
छैन हौ। ओ बाबा
हजुर के भन्यो भाइले?
एउटा ऊ बनाउनु पर्छ रिल, चर्ती कला नदेखा, चर्ती कला होइन।
के होइन भाइ, हातमा सुनको बालो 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 बाला होइन, गुचीको चस्मा कालो,
गुच्चीको चस्मा कालो,
काला
दुबई र थाइल्यान्ड पुगे, अब त्यसपछि लन्डन पालो, जाने भए जम्माया ए
त्यसपछि लन्डन पालो जम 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 भनेर चाहिँ बिचमा
जाने भए जाम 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 भन्नु न, घुमेर आम्माया
जम जम
यहाँ घुमेर आमाया।
जाने भए जम्माया घुमेर।
जमाया घुमेर माया, यस्तो राम्रो गीत छ होइन।
दिदी हेर्नु यो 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 ठाउँमा पिरो यस्तो थियो होइन,
गाइस हाम्रो चाहिँ यस्तै हो, पारा भनेको यस्तै हुन्छ, हामी जहिले चिलमा हो होइन जी।
भूत बङ्गला जस्तो फिल गर्छु नि।
दुनियाँ के भन्छ
उयो हेर, बर्फी पल्लु फिल्ममा थिएन त्यो भूतको फिल्म,
डर लाग्दो थियो त अलिक ग्रिनरी कस्तो राम्रो रहेछ नि त पहिल्यैदेखि
पहिलेदेखि नै यस्तै थियो,
होइन ब्ल्याकेरी देख्छु त।
हेर्नु त
आमै सपनामा पनि आयो भने त म त उकुस मुकुस भएर उठ्छु त नि।
यस्तै हो दिदी यहाँ त। वाह दिदी हेर्नु त कति फ्रेस दिदी, यो खाने हो
यसो डल्लो मिठो हुँदैन, कालो मात्रै मिठो हुन्छ।
गाइस। ऐसेलु हेर्नु त कति फ्रेस देखिएको छ, हेर्नुहोस् त कति फ्रेस ऐसेलु पाएँ मैले। यहाँ हेर्न सक्नुहुन्छ यत्रो फ्रेस छ। अब यसलाई चाहिँ म लास्ट दामी।
होइन उयो चाहिँ ड्र गरेँ भन्ने भन्ने क्या,
वाह दिदीले चाहिँ यहाँ फ्लावर निकालिसक्नु भएको छ।
राम्रै आउँदो रहेछ त।
वाह दिदी कस्तो के दिन्छु, कस्तो राम्रो स्मेल आएको है दिदी यो फुलको।
होइन फोटो खिचिदिने,
यो सेन्ट हो।
स्मेल होइन सेन्ट
म फेरि
दादा भएर
स्मेल भन्नु न,
मेजर इङ्ग्लिसका डबल मास्टरहरूलाई नसकिने साथीहरू।
साँच्ची त्यो चाहिँ गरिदेऊ है भाइ, त्यो
के चाहिँ दिदी
ल्याउनु म ज्याकेट बोकिदिन्छु, एउटा बोकिदिनु।
म भाइलाई चाहिँ भनिदेऊ, दिदी त फेरि गायब सिंह हो नि।
म पनि अब त्यस्तै हुने हो गाई।
ऊ हान्ने हो दिदी फोटो? उकालो हिँडाइ छ यस्तै छ पारा, जिन्दगीको गोरेटोमा यस्तै छ पारा। तपाईँहरू जहिले दौदिनुहुन्छ कता कता पछि जानुहुँदैछ, कता बहिनी जानुभएको? हामी चाहिँ अहिले गइरहेका छौँ उकालो दादातिर। अनि दिदी
तर मलाई कस्तो हे फेभर होला जस्तो भयो,
यसको सेन्ट राम्रो आएन दिदी?
एलर्जी, मलाई एलर्जी हुन्छ क्या यहाँको फुलहरूले।
यता हेर्नु त, यहाँ फुलकुमारी दिदी हुनुहुन्छ। तपाईँको धारणा के छ यो फुलको बारेमा?
राम्रो छ, एकदम दामी लाग्छ मलाई फुल चाहिँ, तर यसको जो सेन्ट छ नि यसले चाहिँ मलाई फ्लू हुँदो रहेछ।
हजुर हजुर, स्मेल भनेको चाहिँ गलत अर्थ लाग्यो।
स्मेल भन्दा नि हुन्छ, स्मेल अब दुई खालको हुन्छ नि त, राम्रो नराम्रो।
हजुर,
तर यसकोले चाहिँ हे फिभर कि के भन्दो रहेछ क्या, त्यो यस्तो स्मेलहरूले चाहिँ एलर्जी हुने क्या।
स्मेल भनेको चाहिँ गन्ध हो कि सुगन्ध हो? हजुर,
मलाई चाहिँ यो छ, युके आएदेखि छ मलाई
भनेपछि तपाईँलाई युकेमा आएर बास्ना सुगन्धहरूले खासै फापेन।
एलर्जी हुन्छ जम्मा। मलाई युकेको मौसमले केहीले थाहा भएको छैन।
साथीहरू अहिले हामी चाहिँ साँझको समयमा यत्रो धेरै भारी के बोक्नु भएको छ दिदी?
खै भाइ बहिनीले गिफ्ट दिएको
मसला ससला यति धेरै छ नि ऐसेलु, तर ऐसेलु चाहिँ यस्तो मिठो मिठो ऐसेलुहरू। आजको हाम्रो भ्लग चाहिँ लेट स्टार्ट भयो, तर पनि एकदमै बबालै छ जस्तो हामीलाई लागिरहेछ जहाँसम्म। अब लागेको छैन भने पनि तपाईँहरूलाई इन्जोय गर्नु होला। के भन्नु छ र, हाम्रो त मरिलानु यस्तो छ ऊ नै हो।
मैले साँच्ची तिम्रो भ्लग सेयर गरिदिएको थिएँ होइन, मेरो फेसबुकमा देखाएन।
हजुर कसलाई?
देखेको मैले।
सेयर गर्नुभयो?
छ्या के
मलाई ट्याग गर्नु भएन हो?
सेयर मात्रै गर्नुभएको छ।
सेयर गरेको छ आमा, उसको क्याप्सन पनि रहेछ क्या फेरि नेपालीहरूद्वारा।
अँ युकेमा नेपालीद्वारा के भन्छ चुचुरोमा होइन, चुचुरोमा चुचियो।
सबैले मलाई कङ्ग्रेचुलेसन्स रे, कङ्ग्रेचुलेसन रे, प्राउड अफ you रे। आमा कति धेरै लाइक आएको
हो
हो त्यो त मैले देखेको थिएँ कसम।
थियो। अनि म त है अनि भाइको भ्युज चाहिँ बढ्यो बढेन भनेर दिनको
त्यही।
के को भ्युज बढ्छ?
हेरिदिइरहेको थिएँ त, भ्युज चाहिँ बढ्नु छैन, त्यहाँ चाहिँ
क्याप्सनले क्या,
मेरो कमेन्टमा चाहिँ आएर बधाई छ ल, प्राउड अफ you, congratulations भन्ने क्या।
क्याप्सनले हो कसम, त्यो क्याप्सनले
म त टुवा।
ल साथीहरू, गाइसहरू अहिले सुन्दै हुनुहुन्छ भने, यो भिडियो फेरि पनि हेर्दै हुनुहुन्छ
हो।
तर एक दिन अलिकति त बढ्यो, हेर्नु चाहिँ
भने
समथिङ कति थियो?
हेरेको छ क्या, तर मैले सेयर गरेर 47
यस्तो हो साथीहरू, हाम्रो पोस्टमा गएर कमेन्ट मात्र गर्ने होइन, भिडियो पनि हेर्ने बानी बसालौँ साथीहरू।
हो म पनि सेयर गर्छु अब। मेरो पनि सेयर गर्नु ल, छ क्या
47 कि 48 त लाइक मेरोमा मात्रै पुगेको छ।
मेरो पनि सेयर गर्नु भन्दैछु क्या, मेरो पनि छ।
लाइक
तिम्रो त सब्सक्राइब पनि गरेको छैन होला क्या सेयरको कुरा।
अब म यहाँ ढल्नु साथीहरू,
मलाई थाहै छैन अनि तिमीले अहिलेसम्म दिएको छ तिम्रो युट्युबको।
मलाई यस्तो कुरा गर्दाखेरि मलाई कति खुसी लाग्छ दिदी।
म ढल्नु अब प्रतिपक्षहरू यहाँ आएपछि ठाउँको ठाउँ
प्रतिपक्ष होइन, उसले मलाई उसको युट्युबको सेयरै गरेको छैन त नि, कसरी मैले गर्नु त नि?
हो
सेयर गर्छु। मैले सोचिरहेको छु होमदालाई, तपाईँलाई चाहिँ फर्स्टमा पठाइदिन्छु भिडियो अपलोड भएपछि।
बिगिनिङमा चाहिँ अब स्टार्टिङमा चाहिँ आफैले पो जिउ जिउ गर्दै जाने हो त होइन, कसैले आउँछ।
अनि ढोग्ने हो नि लम्पसार पऱ्यो।
ल म तपाईँले रोक्ने। What a nice idea guys.
अनि यस्तो छ हाम्रो चाहिँ साथीहरू। अनि
कस्तो ठाउँमा बनाइदिएको यो सिट पनि।
आज चाहिँ यही हो क्या खास।
आल्चा त अब फलो
कति साह्रो फलेको हो, म त अनि आँखै टिङ टिङ फलेको देखेर लगेर देखाइदियो त भाइ।
खोइ त
मान्छेले खाइसकेछ कस्तो मसी, कति धेरै थियो हामी भिडियो बनाउँदा।
यो आल्चा होइन रहेछ क्या खासमा, आल्चा होइन रहेछ, आरु बखडा नै होइन दिदी, यो यसको आरु बखडा हो त यो।
आलु बखडा हो,
अब त माथि
आलु बखडा हो भाइ त्यो।
Is this आरु बखडा?
एउटा रुख छ,
Is this plum? It's not
माथि एउटा रुख छ, आउनु जस्तो
हो त दिदी,
पैँ जस्तो जस्तै हो त।
होइन यो
आउनु न, आउनु माथि छिटो जा।
चल्दैन।
बहिनीले है आलु बखडा खाँदा जुम गरी गरी देखाएको थियो भाइ दर्शकहरूलाई।
यो यस्तो हेर्नुहोस्, हन्टिङ प्लमको लागि आएका थियौँ, तर खासमा चाहिँ प्लम भनेर जुन पहिले देखेर आउनु भएको थियो हाम्रो भ्लगरज्यूले, लास्टमा त यो त प्लम त होइन अर्कै पो परेछ है दिदी।
फेरि लटरम्मै फलेको रहेछ क्या, पुरा भुइँ भुइँसम्म झुकिरहेछ त अनि डालाहरू त टुवा पऱ्यो।
यतिको चाहिँ हुनु पर्यो खासमा। तपाईँलाई भनेपछि आज प्र्याङ्क नै भयो, फुल प्र्याङ्क है।
दामी दामी प्र्याङ्क भिडियो बनाऊ भन्थ्यो भाइले, बहिनीले प्र्याङ्क हानिदिएर।
खासमा त अब साँझ पनि परिसक्यो, अब के जानु उकालो रातमा, अब साँझ परिसकेको बेला किन उकालो जानु भनेर हामीले सोच लागिरहेको थियो नि त। खासमा त्यो स्पेसली त्यही फ्रेस अनि फ्री प्लम खाम्ला, जङ्गलमा गएर टिपेर खाम्ला भनेरै आउनु त आएको नि त होइन दिदी हामी।
अन्त नि त
लास्टमा त लतरम्म फलेको प्लम त गाइस बोट मात्र हो के, त्यो स्पेसली त्यो प्लमको बोट पनि होइन रहेछ, महाधोका भयो।
गाइस धोका भयो, गाइस धोका भयो हामीलाई।
अनि यस्तो यस्तो मान्छेहरूको किन सब्सक्राइब पनि गरिदिनु पऱ्यो र होइन।
होइन उसले मलाई सेयरै गरेको छैन क्या, मैले तिम्रो चाहिँ सेयर गरिदिएको थिएँ किनभने अब भाइको अलिकति भ्यू जाओस् न त, मेरोमा अलिक धेरै फ्रेन्ड छ नि त फेसबुकमा भनेको, तर भ्युज अलिकति बढेको छ तिम्रो।
हजुर हजुर हजुर, thank you so much दिदी, हजुरको केयर, हजुरको लभ हो। अनि जतिले पनि कमेन्टमा त ठोक्दै हुनुहुन्छ दिदीको पोस्टबाट, कङ्ग्रेचुलेसन पनि ठोक्दै हुनुहुन्छ।
कङ्ग्रेचुलेसन। अब म कति न ठुलो हिमाल चढेको छु, तर यहाँको त धेरै ठुलो हो बिचरा खैरेहरूको लागि त।
अनि वेल्सको त टप हाइएस्ट छ नि होइन, टप
खैरेहरू त मरिहत्ते गरेर जाने हो नि त।
हो।
अझ कति दिन तिनीहरू थाहा छ ट्रेनिङ लिएर चढ्छ त्यो, हामीलाई पो के होइन त,
अनि हामीलाई त कति धेरै गाह्रो मरिहत्ते भएको थियो त अनि अस्ति होइन दिदी, हाम्रो बानी यो हो नि त स्ट्रबेरीको बोट, यहाँ यस्तो हुन्छ गाइस, स्ट्रबेरी जङ्गली है दिदी, स्ट्रबेरी वाइल्ड स्ट्रबेरी कति धेरै हुन्छ।
तर हाम्रो लागि त त्यो त पहाड त हो। वाइल्ड
हामी त युकेमा स्ट्रबेरी खाँदै बस्दै यस्तो केही पाएन, अब मेलो मेसोमा भएन भने यसरी जङ्गली फलहरू कन्दमूलहरू यस्तो फ्रुट्सहरू खाँदै सर्भाइभ गर्न सक्छौँ। कोही आउँदै हुनुहुन्छ भने, युके आउँदै हुनुहुन्छ भने ठुलो भ्रममा परेर आउनु होला,
जङ्गलमै बाँच्नु सकिन्छ भन्ने भ्रममा आउनु होला।
जङ्गलमै गएर जङ्गलमै पनि सर्भाइभ गर्न सकिन्छ भन्ने।
तर होइन एप्पलको सिजनमा त एप्पलहरू त पाइन्छ, टन्न पाइन्छ,
कति मस्तले दिदी टिपेर खान नि पाउने क्या त्यस्तो खालको अहिलेसम्म त्यो। अरू त अब उता लन्डन तारी।
पाइन्छ पार्कतिर फ्री एप्पल यसो फलिरहेको हुन्छ टन्न खायो भयो।
अनि
म त त्यो सर्टन काम गर्नु जाँदा
यसलाई के भन्छ दिदी तपाईँहरूकोमा?
है
यसलाई हाम्रो चाडुवा भन्छ। यो त के को चारो हेर्नु त साथीहरू, यसलाई के भन्नुहुन्छ कमेन्टमा यसो मेन्सन पनि गर्नु होला। त खासमा तपाईँहरूलाई हाम्रो भ्लग
उता मान्छे छ त
यही हो क्या दिदी, यो बहिनीले भनेको प्लमहरू सबै हेर्नु त, यो प्लम हो त,
लटरम्मै फलेको रहेछ, अनि हेर्दै खाउँ खाउँ नि
अनि यो प्लम हो त दिदी, होइन नि है। आज दिदी साह्रै साँच्चीकै ठुलै धोका भयो
हो। गाजा खानु आएको खैरेहरू रहेछ है, मैले डराउँछु है,
है।
खैरेहरू त के हो, हामीले देखेर भाग्ने के हो?
गाँजा खाँदै होला
आमामामा, हामी अस्ति नै आएको ठाउँ पनि यही हो साथीहरू।
कि त चाइनिजहरूले कोरोनाले।
कोरोना अरे ल तपाईँहरू कहाँ यस्तो खिची खिची गर्नुहुने त?
भएको नि कि गाह्रै भएको।
खिची खिची चाहिँ तपाईँहरूले कहाँ गर्नुहुने त?
आछि चिसो धेरै ललिसिना चाहिँ।
तपाईँहरू भन्नु न, तपाईँहरूलाई म एक्ट सिकाइहाल्छु नि।
आफू हामी चाहिँ
म त ललिसिना म पनि
म त बन्दा हाँसेर म छु।
बन्ने है, तिनजना ललिसिना बन्ने।
त्यसैले
तिनजना त कहाँ हुन्छ त नि, एउटा मात्रै ललिसिना हो।
अनि त्यसैले टिकटकमा अहिले आगो लगाइरहेछ, त्यही ट्रेन्डले अब गर्नु पर्यो नि त।
होइन, हातमा सुनको बालो चाहिँ गरौँ न त नि भाइ।
हो र?
अँ, हातमा सुनको बालो, गुच्चीको चस्मा कालो, होइन बहिनी?
त्यही त नि।
जाने भए जाम जाम।
म सकिनँ।
के छ गीत बजाउ त पहिला भाइ।
झन् भिडियो बनाऊँ भनेको तपाईँहरू यस्तो भन्नुहुन्छ।
तिमी चाहिँ उसकोमा मात्रै भाइले कहिलेदेखि भनिरहेछ।
खै कता एकछिन।
दिदीको चाहिँ कुम्लो कुटुम्ब लागेर यसरी हिँडिराख्नु भएको छ उकालोमा।
के गर्नु त हौ, जेठो पाएको भएपछि यस्तै हो नि।
फाइनली अहिले चाहिँ हामी डाँडामा आइसक्यो। फेरि को मान्छे यसरी सुत्या अलस तलस हुने गरी। रिफ्रेसमेन्टको लागि हामी चाहिँ यो ठाउँमा आउने गर्छौँ। दिदी दिदी रिफ्रेस फिल भयो त?
उयो पनि लगाइदेऊ इफेक्ट।
Do you feel refreshed now?
refresh.
Yes, I do.
आमामामामा, यतिको अङ्ग्रेजीलाई चाहिँ फेरि मार्केट खान्छ त। यहाँ दिदीहरूको चाहिँ यसरी रिल बन्छ साथीहरू। अनि के मिलेको छैन, के मिलेको छैन अरे।
हामी चाहिँ लाइक पनि प्याक छौँ रहेछ होइन।
आमामामा, खतरा दिदीले लिनुभयो त। सकियो त।
अनि लास्टमा ग्रुपको बनाउनुपर्छ, जानुपर्छ भाइको एउटा सिग्नल बनाइदिनु।
अब मेरो एक दुईवटा बनाउ न अरू पनि, अब कसले बनाइदिन्छ मेरो?
नुनु।
हजुर
के साह्रो हौ, एकछिन पनि नि भाइ, एकछिन पनि दिदीलाई फोकस गर्नु हुँदैन रहेछ, नुनु चाहिन्छ नि।
हजुर, यो त जुनकिरी भने जस्तो। यता चाहिँ यो चाहिँ ब्याङ्गोर हो, ब्याङ्गोर सिटी।
त्यही थियो त।
अब त साँझ परिसक्यो साथीहरू, रात पऱ्यो साथीहरू, हेर्दा हेर्दै रात परिसक्यो। अनि यहाँ चाहिँ दिदीले टिप्नु भएको फ्लावर है, अनि यो फ्लावरसँग चाहिँ रिल्सहरू त राम्रो रिल्सहरू चाहिँ दह्रो दह्रो बनाउनु हुँदैछ दिदीले। अनि फ्लावरको सँगको फोटोजहरू पनि लिइसक्नु भएको छ। हामी चाहिँ अब 5-10 मिनट यहाँ बसिसकेपछि झर्नुपर्ने हुन्छ ब्याङ्गोर। यो यहाँ बहिनीको पालो फेरि हेर्न सक्नुहुन्छ साथीहरू। सकिन्छ त। म चाहिँ पछाडि बसिनँ है अब चाहिँ गाडी,
डर नदेखाऊ है भाइ, दिदीलाई
किनकि रात परिसकेको छ साथीहरू, रात परिसक्यो। माथि दिदी र यहाँ मिसले रिल्स बनाउँदा बनाउँदै ला बनाउँदा बनाउँदै ला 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 आयो सेतो मान्छे।
हेर न भाइ आएर बहिनीले के गर्नु भाइ, म
म त पछाडि हिँड्दै मोबाइल कस्तो दिदी यो छोडियो माथि।
राम्रो राम्रो।
दिदी तपाईँको मोबाइल माथि छोडियो, माथि छोडियो त।
म चाहिँ अगाडि हिँडिदिन्छु, अगाडि हिँड्छु कि चाहिँ बिचमा हिँडिदिन्छु है। तपाईँहरू चाहिँ
म त यस्तो तान्यो दिदी।
बहेर खान आउने कि नआउने यसरी साँझ साँझमा अझै अझै आउनुहुन्छ नि तपाईँहरू।
गएर होइन आल्छ पो।
तेरिको साथी हेर्नु यस्तो छ नि यो, यस्तो घनाघोर जङ्गलमा। अब साथीहरू आउनेवाला छ यहाँ यस्तो।
भाइ डर नदेखाऊ भने भाइ, कति कुरा गर्छ
आइसक्यो।
भाइ, मलाई सिधा पुरै स्वेटरमा घस्छ। ओइ भाइ, ओइ भाइ, ओइ
लाग्यो मान्छे कस्तो लाग्यो।
साथीहरू हामी चाहिँ सर्लक्कै माथि डाँडामा आएको यहाँ दिदीहरूको।
लाग्यो भाइ, मुती कहाँ हुन
कसम कसम
मेरो चस्मा छोड्यो, मेरो चस्मा कस्तो
अब चाहिँ म जाँदिनँ,
कस्तो
म त
अब चाहिँ म त कस्तो मेरो ढुक, तपाईँहरू जानु ल, म चाहिँ गएँ ल, बाई बाई। अब
एक्लै बस्छौ क्या आऊ।
कसम म त धुक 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 त्यो अरूभन्दा नि के भएको कि कसम लाग्यो।
यो बहिनी के भएको छ? बेउरालाई कस्तो छोडेको त नि झन्।
ए कसम दिदी मेरो मुटु धुक धुक भयो क्या।
मान्छे यहाँ राति आएर बस्छ।
कसले छोड्नु ल?
Yes bro, I don't have sorry bro. भन्दैछु त मैले अघिदेखि तपाईँ, मैले त कसम त्यो मान्छेले नदेखेको कि दिदी, मेरो कसम मेरो साथै गयो क्या।
छ्या, मैले देखिरहेको
तपाईँ कसम राम्रो मैले त्यो मान्छे देखेको थिइनँ।
म त तिमीले त डर मात्रै देखाएको होला भने।
अनि होइन क्या कसम मैले त्यो बहिनीले कालो मान्छे भन्नुभयो नि त, म त त्यो अँध्यारोमा जस्तो लाग्यो क्या, ठ्याक्कै मेरो त अनुहार झन्डै जुडेको क्या, मै पो उल्टो झन्डै ढलिनँ कसम राम्रो। साथीहरू आया आया मेरो मुटु ढुकढुक भएको छ आज, यस्तो भयो नि साथीहरू आजको दिन दिदी। उफ, साँच्चीकै मैले तपाईँहरूलाई डर मात्रै देखाइरहेको थिएँ कि त्यो मान्छे त्यो लाइटबाट अँध्यारोबाट निस्किरहेको मैले देखेकै थिइनँ कसम अनेस्टली दिदी। त्यो र मेरो त झन्डै तपाईँहरूले होइन तपाईँहरूले बाटो छोडिदिनु भयो नि त उसलाई, अन्त हाम्रो पो झन्डै म क्यामेराले भिडियो खिच्दै आउँदै थिएँ, लास्टमा त हाम्रो पो झन्डै अनुहार जुडेको क्या, अनि म त थोरै तर्सिन झन्डै लडेको त कसम दिदी।
भाइ धेरै डर नदेखाउनु भन्छ। यो मान्छे फेरि एउटा न एउटा चिज नबिर्सिनु।
आया धन्न यहाँ धन्न अहिले सम्झियो भन्नु न, धन्न यहाँ सम्झियो भन्नु न। ओ सिधा आउनु।
यो हेरिबस्छ,
आया दिदी तपाईँ पनि डराउनु हुँदो रहेछ त।
मलाई डर देखाउनु हुँदैन नि त।
तपाईँ डराउने मान्छेमा पर्नुहुन्छ। के हो दिदी, आफै हल्लिन्छ त?
डर देखायो भने चाहिँ डराउँछु।
अँ।
डर देखाएन भने चाहिँ डराउँदिनँ।
के हो त, बर पिपलको जस्तो मजाले हल्लिन्छ त।
डर देखाएन भने चाहिँ मलाई जहाँ जाँदा पनि डर लाग्दैन। डर चाहिँ अगाडिदेखि डर देखाउनु थाल्यो भने चाहिँ म त मरेँ, एक पाइला सार्दिनँ, म त बोकेर लानुपर्छ, त्यस्तो डर लाग्छ भने। मलाई डर देखाउनै हुँदैन मलाई त।
तर म होइन क्या, म
दिदी फर्किन्न प्लिज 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 फर्किन्न प्लिज।
ऊ सेतो मान्छे।
भाइले अगाडि डर देखाएर नत्र मलाई डर लाग्दैन कसम चाहिँ।
मलाई पनि डर लाग्दैन।
तर भाइले अगाडि गर्छ अनि मान्छे भन्छ नि।
आया सरी गाइस, म दिदी र यहाँ मिसलाई अलिकति जस्तो फर फनको लागि उहाँहरूलाई डर देखाइरहेको थिएँ। लास्टमा त म आफै डराएर झन्डै लडेको कि दिदी, कसम राम्रो त्यो मान्छेलाई मैले देखेकै थिइनँ कि अनेस्टली। सरी ल दिदी, are you angry?
No.
यता हेर्नु दिदी हजुरको फेस।
आज त दिदी म त पुरा चिलमा हो नि त होइन,
तपाईँहरू चिलमा, तर तपाईँहरूको चिलले छोडिसकेछ अहिले।
होइन।
होइन, अघिदेखि मेरो आँखा
कालो नै कालो मान्छेहरू। Hi hi, yeah yes, thank you thank you. कसम यो त कालो मान्छे र सेतो मान्छेहरू त दिदी जङ्गलै भरिरहेछ है।
भाइले डर देखाएर हो सुरुमा,
अब त डराउनु न तपाईँहरू।
त्यसो गर्नु हुँदैन भाइ।
सरी हजुर हजुर,
मोबाइल चाहिँ म चाहिँ पाइला पनि सार्दिनँ, फेरि मलाई त बोकेर लानुपर्छ, त्यस्तो डराउँछु म त।
सरी सरी दिदी, यो भारीले दिदीलाई अप्ठ्यारो बनाएर आएर छ, म बोकिदिन्छु।
खै भारी यता पनि झुन्ड्याइदेखो न मान्छे, यहाँ
छोड्नु।
तिमीले त यो के भन्छ
यो हेर्नु साथीहरू, यहाँ हेर्नु साथीहरू, हाम्रो अवस्था यस्तो छ, यहाँ भारी बोक्नु परेन।
यहाँ छेउमा झुन्डेको देखो न। भइगयो, छोड्नु, म बोक्छु।
म बोक्छु दिदी, मैले तर्छ,
आया
माथि रादियो भने एक्लै हिँड्दो रहेछ
मैले
मोबाइल पनि
माथि।
सरी क्या दिदी, किन रिसाउनु भएको?
होइन, त्यस्तो होइन, होइन के
ल ल म चाहिँ किन रिसाउँछु त?
किन तपाईँ रिसाउनु भएको?
खै छोड, होइन भाइको मोबाइल पनि छ अहिले खसाल्छ अनि।
ल साथीहरू, आजको हाम्रो अब हुन्छ नि यो चाहिँ दिदी एडभेन्चरै भन्नुपर्छ है,
फुल एडभेन्चर।
लुबै साह्रो एडभेन्चर चाहिँ नहोस् है जिन्दगीमा।
काइन्ड अफ एडभेन्चर।
मैले अघिदेखि भनेको यो बाटो एकदम क्रिपी लागिरहेको मलाई, यो छिटो फर्किनुपर्छ भनेको बहिनीले उतादेखि अर्को बाटो छ नि उज्यालो भन्नु।
हजुर हजुर,
मैले भनिदिएर मैले बिर्सेँ त बाबा। हेत्तेरिका नै।
अब यसो गरेपछि अगाडि देखिन्छ त भाइया, लाइट चाहिँ सबै आँखा छोपेपछि
हारमा दिदीलाई समाउनु त्यसमा भन्नु न कस्तो यो मान्छे दिदीलाई अघिदेखि त्यहाँ यहाँ दिदीलाई रिस उठिसक्यो यहाँ।
फेरि अर्को अर्को सेतो मान्छे आयो।
रिस उठेको होइन।
फोटो देखेन त बाटो देखेन।
अलि आँखा देखिँदैछौ बहिनी, अनि माथि टिलिली
साथीहरू
त्यो भएर त सेतो मान्छे र कालो मान्छे मात्रै देखिरहेको छ त।
टल्के, टिलिली टल्लो हेर त, लाइट यस्तो टल्के।
ल अब त्यसो भए गीत गाउँदै जाऊँ।
अगाडि देखेन के बाबा?
नेपाली ए होइन है, त्यस्तो नगाउनु दिदी त, झन् त्यस्तै गीत गाउनुहुन्छ तपाईँहरू।
आऊ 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 आऊ,
बाटोमा त हेर्ने फर्केर।
उँभो गीत गाउनु दिदी।
बाटो हेर्ने हो भाइ, अलि माथि राख त।
गोर्खालीको छोरो हुँ म,
को छोरो हो म,
मेरो
वीरको मेरो नाम, आइलाग्ने सबको म गर्छु काम तमाम, इतिहास पल्टाइ हेर यो वर्ष।
गोर्खे मेरो नाम। ऊ खलैचामा के छ?
यो मान्छे त कस्तो दिदी, दिदी अब चाहिँ
दिदीलाई त छेउमा हुनुहुन्छ।
अब ए छेउमा भएर त आउट हालेर
हो कसैले मारिदिएको त होइन नि। सरी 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 दिदी, फेरि
म अहिले गीत गाइदिन्छु, डराएर भाग्ने खालको, अनि
अब म अरू भन्नु मन्त्र जाम जानुभयो भने म चाहिँ
डर लाग्छ, डर लाग्छ।
मैले डराउनु पऱ्यो भने फेरि रुनु मुत्छौ नि, कसम चाहिँ मलाई यस्तो डर लगाइदिन्छु नि।
सरी दिदी। फेरि अझ हामी चाहिँ दिदीलाई झन् दिदीलाई ब्याङ्कमा एक्लै छोडेर जानुपर्ने छ लास्ट दिनमा के भएको छि।
म त कस्तो साहसी मान्छेलाई भूतको कथा सुनाइ सुनाइ डराउनु लाउनु
आज त्यसै भुटको कथा सुनाउनु त घरमा गएर।
ल
म त नसुन्ने। ओ कति मिठो भूतको बास्ना।
घर जाँदैनौ नि फेरि तिमी।
छे आया
होइन होइन, मलाई कसम चाहिँ डर लाग्छ।
मनमा चाहिँ त्यो डर एउटा छाएको छ क्या, त्यही भएर चाहिँ हामीलाई डर लाग्छ गाडी।
होइन, मलाई चाहिँ बच्चामा चाहिँ
मलाई भगवान्मा पनि उत्तिकै बिलिभ छ, भूतमा पनि उत्तिकै बिलिभ छ।
मलाई पहिले के भन्छ थाहा छ दिदी, के भन्छ मरु बरु के भन्छ चोर डाकादेखि डराउँदिनँ, भुतसँग चाहिँ डराउँछु जस्तो भन्थ्यो कि। अनि बा
मलाई नि चोर डाकुसँग त फाइट साइट खेलिन्छ भन्ने हुन्छ नि त होइन।
अँ अँ
किनकि चोर अगाडि आउँछ नि त टक्क।
अनि भूतलाई त अब देखिँदैन पनि, न उसँग कसरी फाइट गर्ने, कसरी ट्याकल गर्ने।
त्यस्तो भन्थे। हजुर, जब मेरो एजहरू अलिकति म म्याच्योर हुँदै गएँ नि, तब मात्रै अलिकति यस्तो चाहिँ अलिकति यो चाहिँ हाम्रो भ्रम हो जस्तो लाग्न थाल्यो क्या।
यसरी हिँड्यो यसरी।
तर पनि यो ग्रुपमा मात्रै यस्तो खोक्ने म पनि त्यो एक्लै भयो भने त
होइन होइन, मलाई चाहिँ भ्रम लाग्दैन, किनभने मलाई सोल एकदमै, सोल भन्ने कुरा चाहिँ रियल लाग्छ, रियल
फ्याक्ट लाग्छ है।
रियल नै हो नि त सोल भनेको त।
लाग्छ।
मलाई पनि सोल त हुन्छ,
सोल हुन्छ क्या, मलाई चाहिँ आत्मा भन्ने कुरा चाहिँ हुन्छ।
हजुर,
अवश्य हुन्छ।
अब त्यो त हामीभित्र पनि, अनि हामी आफू पनि त एउटा आत्मै त हो नि, तर हामी जिउँदो छौँ, त्यही भएर डराउँदैन मान्छे।
have you ever feel it दिदी? We never see soul or कहिले काहीँ देख्न पनि सक्छौँ।
सोल हामी आफै पनि सोल हो क्या, तर सोल भनेको त नेभर डाई नि त भन्ने अर्को बिलिफ छ नि त।
हजुर,
Yes, yes,
यस फेरि दिदीले अघि नै यही भन्नुभएको थियो कि कस्तो अँध्यारो डरलाग्दो भन्नुभएको थियो,
तर यो म त्यो बर्बी पल्लोको सिन छ नि, नेपाली हरर मुभी
उज्यालोमा जाँदै यस्तो भन्थ्यो।
yes.
यस्तो लागिदिरहेको।
तर कस्तो यताको मान्छे,
अहिले गएको होइन सुसु गर्नु।
मलाई यो बाटो एकदम क्रिपी लागेको सुरुमै।
तर कस्तो नडराएको मान्छेहरू चाहिँ यति राति पनि एक्लै हिँडेका दिदी। तर उनीहरू तर
होइन, कसैको ह्याबिट हुन्छ नि। म सटनको बाटो बहिनी 11 बजी जान्न थिएँ, कति डर लाग्दो छ त्यो, त्यो कति डर लाग्दो छ त्यो बाटो।
अनि तपाईँ म चाहिँ जाँदिनँ थिएँ। म पनि जान्दिनँ।
त्यो बाटो छैन, जङ्गलको बाटो काट्नुपर्ने, कति डर लाग्दो
अनएक्सपेक्टेड आजको चाहिँ डर लाग्दो भयो।
म राति म
छ भाइ।
दिदी
तर त एउटा कुरा चाहिँ के छ भने लाइट चाहिँ छ हल्का फुल्का,
पनि आधा राति आएँ त्यहाँ।
त्यहाँ
तर लाइट नभएको बेला पनि म गएको छु मोबाइल बालेर।
ल, तर हामीले कहिले पनि यस्तो एक्सपेक्ट गरेका थिएनौँ दिदी, आज हामीले यस्तो डराउनेवाला भाइब आउँछ होला भनेर।
यस, फाइनली हामी चाहिँ मुक्त भयौँ कि भूतबाट अरे क्या।
You never हुन्छ नि। ल फाइनली अब चाहिँ दिदी एक्लै पनि टुकुटुकु हिँडेर जान सक्नुहुन्छ।
भूतबाट त मुक्ति कहाँ हुनु, भूतहरू त झुन्डेर आएको पनि हुनसक्छ।
ल thank you sir, thank you guys.
जाऊँ दिदीको भूत के अरे
दिदीलाई पुऱ्याउनु पर्छ, अब त एक्लै जान्छु भन्नु न।
पर्दैन, भूतहरू त झुन्डेर आएको पनि हुन्छ।
कस्तो गर्नुपर्छ, थुथु कस्तो ठुक्नुपर्छ अरे बुढा आएपछि।
यहाँ चाहिँ भूत तिमीहरूको घर जाऊ होला, भूतहरूको घर जाऊ।
साथीहरू यहाँदेखि यत्रो
के खाने अब तिम्रो मोबाइलमा क्याप्चर भएको,
उसको भए भूत त पछाडि पछाडि चलिरहेको छ हेर्नु।
तिम्रो मोबाइलमा पो क्याप्चर भएर आएको, घरमा गएर हेर्नु।
हेर्नु साथीहरू, अहिले हेर्नु त मान्छेले भन्छ नि डग पनि आफ्नो एरियामा सेल हुन्छ अरे भने जस्तै उहाँहरू त अनि यहाँ आफ्नो ठाउँमा आइसकेपछि त मलाई पो डर देखाउँदै हुनुहुन्छ त। दिदी हामी जाँदैछु।
आँसु पनि आउँदैन भने के भयो,
ल अब
आज चाहिँ सबै भूतले खाइरहेछ।
आँसु पनि आउँदैन के।
फाइनली अब हामी चाहिँ केही समयको लागि अब हामी तेन्तेरे मेन्तेरे
टाटा बाई बाई।
दूर हुँदैछौँ।
तेन्तेरे मेन्तेरे जेन्तेरे दूर हुँदैछौँ।
एनिवे केही छैन, हामी फेरि भेटिनेवालामा छौँ होइन।
अब दिदीहरूसँग चाहिँ हामी कन्ट्याक्टमा अलिकति भन्दा नि अब कन्ट्याक्टमा हुने छैनौँ भन्दै रहेछु।
हामी हुँदैनौँ।
हामी डेडलाई पनि निकाल्छौँ।
अब साथीहरू दिदीलाई चाहिँ अब भिडियोजहरूमा अब अलिक केही समय देख्न सक्नुहुन्न होला।
सायद
अनि then अब केही फेरि के थाहा त, अब केही समयपछि आइ पनि हाल्नुहुन्छ कि गाह्रो पर्ला
बिचरा मेरो डाई हार्ड फ्यानहरूलाई चाहिँ गाह्रो, कति नै धेरै हो।
भन न,
अभियसली
मन थामेर बस्नु होला।
मन थामेर बस्नु होला किनकि लास्टमा तर अब एक्सक्युज दिनुभयो नि अघि, रिसाउनु त भएन नि।
रिसाएको छुइनँ भाइ, म
हो ल के
किन रिसाउनु होइन,
डराएको थिएँ साँच्ची भने मेरो खुट्टै चल्दैन क्या, म कतै पनि जानु सक्दिनँ, म ओछ्यानमा सुतेको मान्छे यता फर्किनु त सक्दिनँ
हामी एकछिनै म भन्छु ल, हामी डराएको होइन क्या, डराएको जस्तै मात्रै गरेको।
होइन। अलिअलि चाहिँ डराएकै हो, किन ढाँट्नु होइन, तर त्यस्तो डराएको होइन जति डराउनु पर्ने थियो।
अलिअलि, तर म चाहिँ लास्ट डराएको हो किनकि ल हुन्छ भन्दै आज हामी आज छुट्न चाहन्छौँ तपाईँहरूलाई। अब फेरि अर्को भिडियोमा भेट्नेछौँ।
Bye bye, see you in the next video guys.
Bye bye, see you, bye bye. दिदीलाई पनि बाई बाई।
ल शुभयात्रा भाइलाई,
हस् हुन्छ, हामी कहाँ जाँदैछौँ
म त हाइट भयो नि त गाइस अरे क्या।
बहिनीलाई पनि शुभयात्रा।
किन जाँदैछौँ भन्ने कुरा पछिको भिडियोमा हेर्न सक्नुहुनेछ होइन दिदी?
हस्, By.
Bye bye.
See you guys.